सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। अनि आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु, नयाँ दिन नयाँ भिडियो लिएर। अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ आज चाहिँ अब भात तरकारी पकाउँदैन, मेरो भिडियो चाहिँ रेडी गरेँ। अनि आज चाहिँ हाम्रो घरमा नयाँ बाबु, हाई भान्जा, मेरो भान्जा अनि मेरो बहिनीहरूलाई चाहिँ एकछिनमा देखाउँछु है। ए मेरो अनि काम चाहिँ आज यस्तो काम चाहिँ यस्तो गर्दैछु है साथीहरू। मेरो चाहिँ यो साग हो, साग पकाउँदैछु यहाँ चाहिँ। अनि साग फाल्टै, आज चाहिँ मासु फाल्टै पकाएको साथीहरू। अब सागमा मासु लाउँदा हुन्थ्यो होला, तर चाहिँ फाल्टो फाल्टै खानु भनेर यता चाहिँ मासु चाहिँ यस्तो भइराखेको छ है। मेरो चाहिँ एकदम याम्मी याम्मी सुँगुरको मासु भएको छ, पकाउँदैछु मेरो गेस्टहरूलाई दिने भनेर। अब त्यही भएर यस्तो छ। अब मेरो भान्जा बाबुहरूलाई दिनु पर्यो नि त नि होइन, बल्ल बल्ल आउँदा त्यो नि पोखरादेखि टाढोदेखि आउने मान्छेलाई त दिनु पर्यो नि त। साथीहरू हामी चाहिँ बिहानको खाना खाइसक्यौँ। मैले चाहिँ अब मेरो नन्दहरू आउनुभएको थियो, मेरो नन्दहरूलाई पनि देखाउनु भ्याइनँ साथीहरू, भिडियो बनाउनै पाइनँ नि त, हतार भएर। अब चाहिँ मेरो अघि आउने चाहिँ कान्छी नन्द अनि भान्जा हो कि, कान्छी नन्द ज्वाइँ अनि भान्जा हो। अब चाहिँ मेरो जेठी नन्दहरू पनि, जेठी नन्द र उसको साथी पनि आउन लागेको छ है त साथीहरू। अनि म चाहिँ अब यहाँ फेरि अब अघि भात त खायौँ होइन, धन्दा पनि सक्यौँ, तर अब दिउँसोको लागि मेरो नन्दहरू आउने फेरि म चाहिँ पूर्ण पकाउनु पर्ने नै हुन्छ। पकाउनु पर्ने भन्दा पनि मासुहरू चाहिँ अब अघिकै छ, पकाइसकेको छु साथीहरू। अब अचारहरू चाहिँ बनाउँछु एकछिनमा, म तपाईँहरूलाई बनाएको चाहिँ देखाउँछु। आलु चाहिँ बसाइराखेको छु। अनि यस्तै हो साथीहरू। अब घरि अब भिडियो बनाइदिने मान्छे नभएपछि भ्याइँदैन कि। मेरो छोरा पनि बिहानै अब कम्प्युटर जान्छ, भर्खर आएको छ नि त। अनि अब उसले हुँदा ऊ हुँदा त उसले मलाई भिडियो बनाउनमा मद्दत गर्छ, त्यही भएर म भिडियो बनाइराखेको हुन्छु। अनि आज चाहिँ अब के कस्तो गर्नेछु म चाहिँ सबै तपाईँहरूलाई देखाउनेवाला छु। अनि भरे बेलुका फेरि मेरो कान्छी नन्दहरू पनि आउनुहुन्छ, अनि त्यही भएर मेरो कान्छी नन्दहरू काममा निस्किसक्नु भएको छ। अनि आएपछि बेलुकाको भलाकुसारी चाहिँ म तपाईँहरूलाई देखाउने नै छु है त।
अघि गरेको।
गरे। नमस्ते।
हजुरलाई स्वागत छ है मेरो च्यानलमा।
हवस्,
हाम्रो भन्दा के को मेरो हुन्छ, त्यो हाम्रो हुन्छ।
हजुर के भन्न चाहनुहुन्छ त अब?
के भन्नु चाहनुहुन्छ भनेको राम्रो भ्लग बनाऊ, भ्युज लाइक सबैले गरिदिनु। मेरो भदाइको उमा के पो भ्लग च्यानलमा भन्छु।
च्यानलमा
म आज माइती घर आएको, तोङ्बाको भाँडा उहाँले तोङ्बा एक ड्रम ल्याइदिएको छु है साङ्केनलाई। देखा ल तोङ्बा हो, एक ड्रम ल्याइदिएको छु त तोङ्बा।
म चाहिँ किन, मलाई चाहिँ किन ल्याइदिनु भएको?
अब तेरो एक्जाम सकिस्, अब खाएर सुत्न रहेछ 2-4 दिन चाहिँ सुत्दैनस्।
त्यो नि साङ्केनको विवाहहरू आयो भने त भरे ठिकै आयो।
कुन टाइममा जाँदैछस् उसमा कम्प्युटर क्लास?
बिहानै
बिहान कति बजे?
7 देखि 10
7 बजे? हिँड्दैनस् त? हाम्रोतिर जाँदैन, आउँदैनस्?
गइहाल्छु नि।
कहिले आउँछस्? यत्रो छुट्टीमा त आइनस्।
त्यही जान्छु भनेको दिनु हुँदैन।
अब भोलि जाउँ न सबै एकैचोटि।
देउसी खेलेर सबै लक्ष्मीमाको आफ्नो दौजेरी केटीहरूलाई साथी बनाइहालेको छ। तपाईँको भदै आउँदैन, तिहारमा मात्रै आउँछ भन्छ सर, तिहारमा चाहिँ आउँछ है भन्छु।
यस्तो फेमस छु म, मेरो फ्यान्सहरू भेट्न बोलाउँछ कि।
साके जहाँ गयो साथी बनाउँछ। अस्ति माथि मामालाई गयो, मामालाई साथी भयो। अहिले कम्प्युटर जान्छ ऊ, के परे सिङ्गापुरको लाउरे दादा बनाएको छ अरे, ऊ मोमो खुवाउनु लान्छ अरे। यसले जहाँ गयो त्यही बनाउँछ।
साथी बनाएकै राम्रो, नबनाएको नबोलिकन हिँड्नु गर्नु भन्दा त बनाएकै राम्रो नि।
त्यत्रो लामो गएको चाहिँ
बाबालाई पनि
यो के बनाउनु भएको?
यो त यो आलुदम बनाउनु आँटेको।
यो त सबै रेडी गरिसक्नुभयो होइन, अचार पनि बनाउनु होला नि त। अब यति चाहिँ रेडी गरिराखेको।
त्यो साके त्यो उ गरेर तोङ्बा लगाउन ऊ छ न त खानुहुन्छ नि सानो छ।
म त खाँदिनँ है, चिसोहरू चाहिँ दिनु नि
त्यो एक्सट्रिम निकालेर खानु नि, त्यहाँ छ एक्सट्रिम, के के नाम पनि भन्नु आउँदैन है, के केहरू के के ट्रिमहरू।
अहिले 1000 पुगिगएछ।
यो आलुदम पनि खिच।
गाइज हेर्न सक्नुहुन्छ होइन।
हाम्रो आलुदम अनि ऊ
हाम्रो छनाहरू आउनु भएकोमा मम्मीले बनाएको आइटमहरू भन्।
छोनाहरूलाई मेचीमा
ठुलो छना सानो छनालाई आइटम भन्।
ए हाम्रो ठुली छाना यता
सानो छ।
म हो ठुली छना, मेरो भदाइको एकदम भाइ जस ठुलो होस्, मेरो भदाइ ज्ञानी ठुली छना।
यहाँ सबै बनाउनु भएको
माइला काकालाई पहिला देखाउनुपर्छ अनि मात्रै अरू पसाएर खिच्नुपर्छ।
यताले म देखाउँछु, म बोल्छु त जानिनुहोस्। मेरो जेठी भाउजूले बनाउनु भएको यहाँ हेर्नुहोस्, पापड, दाल, आलुदम, अचार, दुई आइटमको मासु, खोल लगाएको खोल नलगाएको। नन्दाहरू आउँदाखेरि चाहिँ सबैको भाउजूहरूले यो मेरो जेठी भाउजूको भ्लगमा हेरेर बनाउनु, यसरी नन्दाहरूलाई स्वागत गर्नुपर्छ है। यहाँ हेर्नुहोस्, नन्दाहरू आउँदाखेरि चाहिँ खानेकुरा चाहिँ यसरी बनाएर दिनुपर्छ।
ल भन्छ माइला काका।
मैले यी मेरो जेठी भाउजूलाई र दाजुलाई एक डरम तुङमा ल्याइदिएको, मिठो छ खाने भए कोही सम्पर्कमा आइहाल्नु। एक्सट्रिम त्यो तर खाइसकेको है। ल
चिउरा नखानु खतराको हालेको।
हेरिदिनु। म खिच्दैछु।
ए खिच्नु थालेको एकछिन यहाँ छना अर्को छना पनि पस्किनु।
चिल्लो भएको।
त्यो एक्सट्रिम म त एक्सट्रिम कि एक्सट्रिम भन्नु पनि आउँदैन, के भएको हो यस्तो?
तपाईँ पनि खानु, जेठी भाउजू नि आउनु खानु साङ्केन।
पर्दैन।
ल न
साथीहरू मेरो नन्द बहिनीहरू चाहिँ जानु आँटेको छन्, पैसा बाँड्दैछ है,
ल
पैसा बाँड्दैछ। यहाँ एउटा चाहिँ दिमागको सुरुवाल लिएको अरे, हावाले झर पर दिमागकै कोठामा पुरा।
माइला काकालाई चाहिँ
माइला काकालाई चाहिँ नदिने, खानेकुरा मात्रै दिनु परेको छैन माइला काकालाई।
साङ्केन माइला काकालाई
यहाँ आउनु त अलिक यता आउनु नि।
जानु आँटेको गाई।
साङ्केन मजाले ठमेल खिच त। यहाँ आउनु नि बहिनी तिनजनाको, अनि हामी भरे राख्छौँ, भरे ठमेल खिच्ला।
अझै बस्नु न
यता त यता आइज त, कालो भयो मजाले खिच।
जानु आँटेको, अब छुट्नु आँटेको।
लु अब बाई बाई।
माइला काकालाई हिँड त, तँलाई म जुस किनेर ल्याइदिएँ माइला काकालाई। ल दाजु
त्यो लु त फुपूहरूलाई स्वागत छ, फुपा भन्नु खाना भन्नु। के को क्यामेरा खिचिराखेको हौ
छना स्वागत छ च्यानलमा, के भन्न चाहनुहुन्छ?
हेलो, हामी म्याम खाना लागेको साङ्केन भ्लगमा welcome to छ।
यसको दाँत निकाल्न आउँदैछ कि दाँत झिक्किस भएर तेरो दाँत पुरा निकालिदिन्छु।
त्यस्तो नबोल्नु।
फुपा हजुरलाई स्वागत छ मेरो च्यानलमा, के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद। एकदम ठिक छ, भदै राम्रो छ। अब राम्रो राम्रो भ्लग बनाउनु सधैँ है त।
हुन्छ
हजुर।
भात पनि सेलायो होला।
ठमेल खिच्नु
आलु आँटेको, अब ठमेलहरू एकछिन भात खाएको चाहिँ बनाउनु होला।
घुम्नु जाने हो भात खाएर?
हेलो, नमस्ते मम्मी।
के को घुम्नु जान्छ सुत्छ पो त।
जाउँ न जाउँ
म
नमस्ते मम्मी।
न जाउँ न।
त थोरै खाएँ।
ए कामहरू कटारीतिर बस्नुहुन्छ भन्नुभयो, म भर्ना छु।
भूतै आएन अनि भरे त साङ्गिन्दाको चाबी त वापसमा पो रहेछ त।
छोरी छनाले के भन्नु?
तैँले राखेको हो नि त,
के भन्नु भएन।
कुट्नु यसरी कुट्नु। Hello guys, how are you? Are you ready?
हजुर।
किन रुने अनुहार बनाएको है?
Charging mobile हेर्दैछ हो, लिएर आइज त
अहिले फोन गरेको खोइ उठाउनु भएन, अघि मिर साहेब पुग्नु आएँ भन्दै हुनुहुन्थ्यो।
फ्री फायर खेल्नु हुँदैछ।
अब पुग्नुहुन्छ
मेरो मोबाइलमा। अब पुरा हेर्छ, जाऊ त
यहीँ छ।
चार्जमा हाल्दै तर।
चार्जमा हालेर आउँदै।
माइलीलाई आज 2 दिन छुट्टी भइहाल्यो, अब भोलि 3 दिन हुन्छ, अब कहिले छिर्छ।
यहाँ चाहिँ आज मामुले सबै रेडी गर्दै हुनुहुन्छ होइन। म पाहुनाहरूलाई स्पेसल
अलिक कसरी बोल्ने त्यो त्यस्तो तेरो बोली कसरी त झन्।
अनि अब सुन्छ त त्यो त्यत्रो त्यत्रो बोलेको झन्।
अनि शान्त स्वभावमा कसरी त्यही त।
खानु नि हौ भात नाथे भात नाथे खाने, अरू केही छैन। त्यही भात बिहान भयो त्यही भात, बेलुका भयो त्यही भात। एक दिन चाहिँ खतरा थुक्पा पकाएर खानुपर्छ है।
यत्रो त खाइँदैन है।
अब नखाने थुक्पा
आज भ्लगले काम
लु दिदी लिनु लिनु हजुर पनि अब सँगै खाऊँ न, के गर्नु अब।
आउनु।
लु दिदी सुरु गरेँ होइन। ल भदै
हुन्छ
हुन्छ।
लिनु पऱ्यो हजुर।
थम्बनेल राम्रो खिच त, यता अगाडिदेखि खिच्न।
कति कर
यो यस्तो गर्नु।
यस्तो राम्रो आएको थिएन हौ आज त है मोमो। मैले 15वटा खाएँ। मेरो मोबाइल चार्ज गर्दा किन हेर्छ साया?
गर्नु पर्यो, ए हेर्नु पर्यो नि त।
नाम पनि डिआरएन साया नै
अनि अब
हेर्नु चार्ज गर्दा हेर्नु लाग्छ।
राखेछ।
काम हुन्छ त, काम हुँदैन त केटाकेटीको होइन जिन्दगी केटाकेटीको।
तपाईँ पनि खानुभयो आउनु।
अब म खान्छु।
ए भनेपछि नि त उरालो सानो छ भने।
साथीहरू, अब हामी चाहिँ भात खानु लागेको। अनि आजको भिडियो चाहिँ यस्तै नै भयो। अनि तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला भन्दै आज चाहिँ म बाई बाई गर्छु। अर्को भिडियोमा भेटौँला।